Welcome back to my new video साथीहरू। आज चाहिँ हामी म र कल्याण बसिरहेको छौँ। सो कल्याणले एउटा आइडिया दिएको छ। म के आइडिया दिएको तिमीले?
अब हामी सबैलाई कल घुमाउने हो क्या, कन्ट्याक्टमा भएको। सबैसँग 20 रुपियाँ माग्ने, एक प्लेट मोमो ल्याउने।
20-20 रुपियाँ?
अँ।
अनि म त हालिदिन्छु, 100सम्म त हालिदिन्छु।
हो, अनि भइगयो त, अनि बजेट त्यति त अनि।
100 रुपियाँ चाहिँ के खाने त?
अनि सब्जी मन्डी जाने। अनि सब्जी मन्डी त हाम्रो लोकल हो नि त, फेरि चिन्छ नि त।
होइन, यता पनि ल्याउनु त मिल्छ, सजिलो छ।
अनि पछि दुई दुईटा दुई दुईटा खोर्सानी माग्ने क्या। अनि चारवटा त खोर्सानी भइगयो।
अनि यहाँ पकाउनु मिल्छ?
अनि उयो गर्ने क्या, यस्तो यस्तो राख्छ नि, अनि त्यो यहाँ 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 गर्छन्, खाएपछि एक झापड हान्ने पाउने क्या। चलेको थियो त टिकटकमा गेम।
अनि चाहिँ के खाने त हामी?
मोमो ल्याउने नि।
एक प्लेट मोमो?
अँ, पाँच पाँचवटा हुन्छ।
अनि त्यो करेन्ट भन्ने त यार।
करेन्ट त बजेट बाहिर गइहाल्यो नि, दुईवटा करेन्ट ल्यायो भने सकिन्छ।
100 रुपियाँ त आइहाल्छ दुइटा।
जे गरे नि हुन्छ नभए त।
ल, करेन्ट खाने कुरा हामीले गर्दा नि भयो नि त।
भइगयो।
करेन्ट जाने अनि यहाँ स्ट्रिट फुडबाट दाइ हामी खुर्सानी दिनु भनेर।
भन्ने।
सो हामी त रेगुलर कस्टमर हो नि त। है?
त्यति पनि दिएन भने त अनि आगो लगाइदिनु, आगो, सरी, बेसी भन्दैछु। त्यति पनि दिएन भने त फेरि।
ल, अब हामी चाहिँ ठ्याक्कै करेन्ट लिन जान्छौँ, उसले हल्का काम सकाउँछ हल्का अलिकति, त्यसो जाने होइन त। ल।
ल गाइज,
के बनाउन आँटेको हामीले?
एकदम टाइट बजेटमा थियौँ होइन, त्यही भएर आज हामी यहीँ एक जमानाको भाइरल रामेन, छक्का रामेन बनाउँदैछौँ। दुईवटा रारा, एउटा टुपियम।
गाली खान्छ त्यो भन्नु हुँदैन, मिक्स रामेन भन न।
छक्का रामेनै हो क्या यो, अनि मिम हालिदिने, त्यो छक्का रामेनवालै मिम हालिदिने।
छ, मलाई पठाउ ल।
छ के छ भने युट्युबमै छ।
मलाई पठाउ ल। सो
कसैलाई थाहा छ, थाहा छैन, एक जमानामा छक्का रामेन बहुत भाइरल भएको थियो, थाहा छ थाहा छैन? त्यही हामी त्यही रिक्रिएट गर्न थालेको आज।
खाम, खाम, खाम। हामी पानी तताइसकेका छौँ। सब चाहिँ हामी खान आँटेको छौँ है साथीहरू। अझ हामी खाँदै क्युएनए गर्दै खान्छौँ होला।
क्युएनए चाहिँ किन हो? के गर्ने क्युएनए?
रमाइलो टक्सहरू हुन्छ आज।
त्यस्तो जे पायो टक्स म गर्दैन।
यता हेरेर भन त।
रमाइलो रमाइलो ठाउँ हो, तर जे पायो त्यसो गर्दैन। Very innocent guy.
अब मेरोमा त्यस्तो जे पायो बोलेको छु त मैले? छैन, म बोलेको। हिजोको ज्याजोको भिडियो नै हेरिसक्नु भयो तपाईँहरूले, त्यहाँ पनि बोलेको छु र म छैन नि। सो वर्ल्ड कपमा तिमी कसको फ्यान हो? कसलाई support?
Lionel Andres Messi once again.
तिमी मेसीको फ्यान हो? ल्या, तिमी र म त अल्टर परेछौँ त।
रोनाल्डो?
अँ यार।
होइन, राम्रो राम्रो।
कोही कहाँ छ यार? केमा पकाउने हो?
कसरी रोनाल्डो फ्यान हुन सक्छ हौ, मेसी हो?
होइन, बिचराको लास्ट गेम छ नि त यार, एक गेम त्यसले त पाइसक्यो नि, अस्तिको जित्छ।
मेसीको चाहिँ लास्ट गेम होइन त? के हो त फेरि पाउने?
होइन, पाउँदैन त्यो त। डाइरेक्ट हालिदिएको?
के गर्ने त?
ठिकै छ।
लियोनल आन्द्रेस मेसी सबसे बेस्ट।
हाम्रो चाहिँ हो है कुक चाहिँ।
छक्का रामेन।
म भन्दिनँ त्यो भन्दा।
होइन, न इनएप्रोप्रिएट वर्डै होइन क्या यो खासमा।
ठिक छ।
जस्ट अब
तिमीले आज बिहानदेखि के के खाएको छौ अरे? यो भाइ चाहिँ किन यसरी खाँदैछ भन्दाखेरि बिचरा बिहानदेखि के खाएको रहेनछ, अनि हल्का उब्रियो खाइरहेछ।
स्ट्रगल डेज हो क्या अहिले, हुन्छ नि, गरिबी।
अँ यार, सबैको त्यो केटा, हाम्रो सबै केटाहरूको त्यस्तै भइरहेछ। मिठो हुन्छ नि होइन यो?
तिनीहरूले कस्तो मजाले खाएको थियो।
कसले?
छक्का रामेनको इन्भेन्टरहरूले।
को रहेछ यार त्यो इन्भेन्टर त यार?
कस्तो यार, ढुङ्गे युगमा हो क्या त्यो त, बवाल भाइरल भएको रामेन हो त छक्का रामेन।
आया।
छक्का रामेन भन्दै हामीले कति बनाएर खान्थेँ, एउटा जा गजब ल्याएर, एउटा रारा ल्याएर स्कुल।
आज भोलि त हेट पाउँछ होला यार त्यस्तो वर्डले।
पाउँदैन।
हो, ठिकै छ त्यसो भने त। सो
तपाईँहरू पनि ट्राई गर्नुहोस् भन्ने नि, तपाईँहरू पनि ट्राई गर्नुहोस् छक्का रामेन।
अब यही हाल्न सबै हामीले।
पानी खानु पर्छ।
त्यही भनेको यार।
छक्का रामेन रेसिपी मैले बिर्सेँ होइन, धेरै वर्ष अगाडि हेरेको, अलिअलि याद छ।
तिमी त राम्रो सेफ छ भनेर सुनेको थिएँ त मैले।
त भयो।
त्यही भएर त हो नि। आजको भ्लग चाहिँ के हुन्छ थाहा छैन यार, के हुँदैछ हाम्रो, स्ट्रगल डेज भइरहेछ यार हाम्रो।
खासमा हामी त तातो पानी मुकबाङ गर्ने सोचिरहेको थियौँ होइन।
अँ, तर मेरो पर्समा ठ्याक्कै 90 रुपियाँ रहेछ, अनि 90 रुपियाँको ल्याएको छौँ होइन त?
बजेट फ्रेन्डली हो।
अनि एकजना दाइले नि पुरा माया लागेर स्याउले पनि दिएको हुन्छ हामीलाई, माया लिएर होइन।
ओभर माया गरिदिनु भएर ल बाबुहरू स्याउले लग रे।
जे होस्, माया गर्ने मान्छे छन्। सो आज त मेरो च्यानलको one of the lowest budget video आएको छ।
सिरिज बनाउनु पर्ने क्या, सबसे लोएस्ट बजेटमा भिडियो निकालेर एउटा।
90 रुपियाँको भिडियो यार।
अहिले टप 90मा छ है।
अनि अस्तिको मेरो 150को थियो क्या दिवससँगको, दिवससँग जित्यो यार यो भिडियोले त।
जित्यो भने 90मा त छक्का रामेन।
ओए, पानी फाल्नुपर्छ थोरै।
पानीमै पाकिसक्यो यो।
अँ, अघि तताएको मैले।
ल गाइस, छक्का रामेन स्टेप 2, पानी फाल्नुपर्छ है।
फाल्यौँ त। सो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। 15Kमा गिभ अवे छ यार। खोइ, गिभ अवे भन्दा भन्दा सब्सक्राइब गर्दैन यार भाइ चाहिँ।
तिमी पार्ट लिन्थ्यौ होला है त्यो गिभअवेमा 15K पुग्नु बित्तिकै।
लिन्थेँ नि म त, 10Kमा नि लिएको खोइ पाएन केही पनि।
10Kमा त हात भाँचेर क्या बिचरा यार, कति खर्च भयो तिमीलाई पनि थाहा छ त यार, त्यसमा त यार वाइल्ड खर्च भयो नि मेरो।
म त नभए त पुरा यो स्क्यामहरू आएका 10Kमा पार्टी भएँ।
10Kमा त त्यस्तो केही थिएन हौ मेरो त, 10Kमा त सिम्पल थियो मेरो।
लगायत अब यो कसले छुट्याउन सक्छ कि यसमा 2 PM कुन चाहिँ हो र कुन चाहिँ हो?
अब त खाएपछि थाहा हुन्छ।
छुट्टिँदैन क्या, त्यही भएर छ राम्रो यसमा।
यसमा हाल नि त, के मिक्स गर्नु आँट्यो भने तिमीले? अब हाम्रो ट्रे कहाँ छ?
के भने हो?
के ट्रे छैन आजभोलि हो?
थाहा छैन हौ, कहाँ छ। ऊ त तल होला।
म यहाँ नआएको धेरै भइसक्यो छ, थाहा हुँदैन यस्तो कुराहरू। यहाँ रहेछ ट्रे चाहिँ। सो हिजोको भिडियो हेरिसक्नु होला ज्याजीसँग, त्यो पनि हेर्नु, त्योभन्दा अगाडिको पनि हाम्रो फुड हन्ट हेर्नु होला, त्यो पनि रमाइलो छ।
कपन फुड हन्ट।
कपन फुड हन्ट
150को मोमो खान पनि जानु होला।
150 भन्दा त 250को मोमो त राम्रो त राम्रो हो, तर प्राइस हल्का महँगो मात्र होइन त।
ओहो, कति छक्का यतिकै भन्छ।
ओइ धेरै भएछ यार। अँ यार 90 रुपियाँमा यत्रो धेरै आएछ यार, इनफ हुने भयो त। स्याबाले पनि छ एक एकवटा, दुईवटा स्याबाले पो छ त है साँच्ची।
अचार पनि छ।
अचार पनि छ यहाँ पनि मिक्स आम्बो, हामीलाई त इनफ हुने भयो यार यति भएपछि त।
नान्टीको बजेटमा नि आज एउटा मुकबाङ हानिदिने भयो।
अँ यार मुकबाङ हुँदै गफ गर्दै यसो रमाइलो गर्दै यो दाइले के के सोध्छ भनेर टेन्सनमा छ क्या भाइ चाहिँ, सोध्यो भने चाहिँ म भन्दिनँ भनेर।
म त भन्दिनँ कहाँ भन्दैन के आडे पाडे क्वेसन आयो भने त सरी।
म त्यस्तो केटा होइन, म सोझो केटा हो।
सोझो त होइन म।
तिम्रो फ्यामिलीले कसैले भ्लग हेर्छ र?
हेर्छन् सबैले हेर्छन् नि, सबै तपाईँ
हो हाम्रो हेर्नुहुन्छ? त्यसो गाह्रो रहेछ त्यसो भने त,
त्यो सबैले हेर्छ नि हौ। मलाई
फ्यामिलीमा हेर्नुहुन्छ भने गाह्रो छ, नत्र त मतलब हुँदैन थियो।
फ्यामिलीले हेर्नुहुन्छ नि,
ए बास्ना त राम्रै आयो यार, हेर्दा त ठिकै देखेर अहिलेसम्म बास्ना चाहिँ राम्रो आयो यार।
बनाएको कसले हेर्छ? इन्भेन्टर चाहिँ म होइन, तर I really like this जसले इन्भेन्ट गरेर।
हेरौँ है बास्ना त खोइ भोक लागेर हो साँच्चीकै बास्ना आएको यार।
अब ओरिजिनल छक्का रामेनमा दुइटा अन्डा पनि हुन्थ्यो, हाम्रोमा छैन।
अन्डा है, त्यसको लागि यार स्पोन्सर गर्नु हामीलाई, मलाई गरे पनि हुन्छ, घिसिङलाई गरे पनि हुन्छ, जसलाई गरे पनि गर्नु, हामीलाई फाइदा हुने हो, हाम्रै केटाहरूलाई फाइदा हुने हो होइन
स्पोन्सरसिपको बहुत कमी छ जिन्दगीमा।
है। धेरै चाहिँदैन, अलिअलि भए पुग्छ हामीलाई त, एउटा भिडियो भए पनि पुग्छ हामीलाई त। यो ल केटाहरू यति पैसा हालिदिएको छु यहाँ जाऊ भन्नु गइदिन्थ्यौँ हामी त यार।
बरु यसो भिडियो निकाल्नु पर्ने हो क्या, तिमीहरूलाई म यति पैसा दिन्छु, यतिमा यस्तो कति कति लेभलको कन्टेन्ट निकाल्न सक्छस् हेरौँ त, त्यस्तो भयो भने दामी हुन्छ अनि त्यसरी च्यालेन्जै गऱ्यो भने त लमा
अँ अँ त्यो भन्छ हामी निकालिदिन्थ्यौँ है। ओइ राम्रो निस्क्यो है, निस्क्यो है,
ल
निस्क्यो, दामी निस्क्यो होइन त।
अब यो त
सो अब चाहिँ हामी ठ्याक्कै सेटअप गरेर त्यो भेट्छौँ है। अब चाहिँ हामी आइसकेको छौँ। कस्तो रहेछ टेस्ट गरौँ सुरुमा, ल खानु तिम्रो बाइट।
छक्का रामेन बाइट फर्स्ट। अब यो कालो सेतो रातो कालो सेतो देखाउनु भयो होला, यो मात्रा मसलाको मात्रा कम भएर हो।
दामी छ है।
पहिले मन पर्ने हो क्या यो रामेन मलाई। पिरो
आया यो चाहिँ भयो पानी कम भयो कि के भयो र हाम्रो त यार
धेरै बेर राख्यौँ क्या, धेरै बेर चलायौँ बाहिर निकालेर घोल्दाखेरि, यत्रो बेर नचलाउनु पर्ने।
है।
अनि छक्का रामेन पनि देखिहाल्नु भयो, इजी रेसिपी छ, त्यस्तो केही गाह्रो छैन।
त धेरै नचलाउनु,
धेरै नचलाउनु। यो चाहिँ अलिकति मैले बिर्सेको, धेरै भयो नचलाएको।
हल्का यो भयो कि ड्राई भयो।
ल ल्यामो किन दिएछन् भनेको त मासै छैन भित्र,
ल खाइ छ
केही छैन। मायाले दिएको त खाली कुरा पनि राख्नुपर्छ। म भरिदिन्छु,
बा थोरै भयो नि यो त। म त्यही गर्न आँटेर कसम भनेर है।
देखिरहेको छु मैले। लगायत सरी।
बाइट हाने जस्तो गर्दा ल थम्बनेल पनि होस्। यो चाहिँ हाम्रो के भयो, अब चाहिँ के भयो यो चाहिँ?
मुकबाङ हो,
होइन यो पनि मिक्स भयो। यसलाई तिम्रो त्यो भन्यो।
बोरिटो हो यो त, नेपाली स्टाइल बोरिटो।
अँ है भोलि त यस्तै हुन्छ नि काइन्ड अफ। दामी भयो त यार यो त।
तपाईँहरूले पनि साबैले किन्दा मासु परेन भने यसरी खानु।
त कस्तो मासु नदिएको हामीले।
ल नाइन्टी काउन्टरमा एउटा मुकबाङ पनि गरियो।
है मुकबाङ भन्दा नि रमाइलो भयो। त्यो खिच्ने खिच्ने भइरहेको थियो, भोक पनि लागिरहेको थियो हामीलाई। हामीले भर्खर भिडियो खिच्यौँ नि होइन, के भयो होला गेस गर।
स्पेसफुल हुने मलाई थाहा छ।
अँ यार म्याम पक्का मेरो दिमाग के भएको यार, कसम भने यार।
अलिकति मात्र आएछ यार, कसम। यस्तो रमाइलो गफ भएको थियो नि साथीहरू, अहिले यस्तो रमाइलो गफ भएको थियो नि कसम पनि आधी फुटेज गयो। कस्तो दिमागमा प्रगतिमा यार यस्तै हुन्छ कि दिन बिग्रिएपछि यस्तै हुन्छ यार है।
देखेँ मैले दिउँसोदेखि भन्दै हुन्थ्यो आज दिन नराम्रो छ, आज दिन नराम्रो छ।
तिम्रो पनि सबैको दिन खत्तम रहेछ आज।
मेरो त 3-4 दिन भइसक्यो खतम भएको।
यार मेरो पनि यहाँ आएदेखिको दिन खत्तम भयो अरे कि होइन, मेरो पनि धेरै अगाडिदेखि दिन खत्तम थियो। सो हामीले के के कुरा गरेको थियौँ, हामी खाँदै थियौँ, चिल्लिँदै खाइरहेको थियौँ। हामीले त्यहाँ के खायौँ अरे, बोरिटोस।
अरे छक्का रामेन खाएको रहेछौँ, बोरिटो बनाएर खाएको थिएँ, त्यहाँदेखि नै छैन भने भिडै छैन नि,
अनि त्यो त आएको त्यही भनेको 2 मिनटको भिडियो छ हो। सो हामी यस्तो रमाइलो गफ गर्दै थियौँ। अनि त्यसपछि तिमीलाई कस्तो केटी मनपर्छ भनेर कुरा गरेको थियौँ यार, कल्याणको लागि म सपोर्ट गरेको थियौँ, यताउति कुरा गरेको थियौँ यार। आज त लास्ट फिलअप कन्टेन्ट हुने भयो यार यो त यार।
5 मिनट पनि हुँदैन होला अब त।
यता उता यता हो, यता कुरा गरौँ। सो आज चाहिँ एकदमै फिलअप कन्टेन्ट हुन्छ, यो भ्लगै भयो नि अब त यार, होइन इन्डाइरेक्टली भ्लग भयो यार, भगाउने भ्लग बनाऊ भनेको थिएन, अहिले रेकर्ड भइरहेछ।
लगै
सो
ए रिफ्रेस पनि भएन नि, पसिनाहरू चाहिँ ताजै छ क्या, बसेको मात्रै।
यहाँ भर्खर खाएर चेक गरेको यार, यसो फेरि रिचेक गर्छु त फुटेज छैन क्या। सो अहिले हामी के के कुरा गरेको थियौँ भने चाहिँ, हामी के के कुरा गरेको थियौँ भन्यो भने चाहिँ ठ्याक्कै मेरो कमेन्टमा पनि कल्याणलाई धेरै माया आउँछ नि त, अनि कल्याणलाई धेरै माया आउँछ, कल्याण ल्याउनु भिडियोमा, कल्याणसँगको रमाइलो लाग्छ मलाई, कल्याण बोलेको मनपर्छ भने आइरहेको हुन्छ नि त आजभोलि त मेरोमा। सो तिमीलाई के भन्छ त्यसको लागि?
लभ you more है, जसले कमेन्ट गर्नुभयो।
मोस्टली केटीहरू हुन्छन्।
मोस्टली केटिजहरू रहेछन् भनेपछि चाहिँ love you, love you ladies भन्छ नि, thank you for your support. तपाईँहरूको मायाले गर्दाखेरि नै म अहिले यहाँसम्म छु। माया गरिरहनु होला।
सो
मेरो भरि कपनमा हो, बेला बेला आउँदा नि हुन्छ।
कल गरेर मेसेज गरेर इन्स्टाग्राममा है, सेम that कल्याणमा मेसेज गरेर
कफी डेटमा लग्छु म, पैसा चाहिँ छैन तर पनि।
बुझ्दै हुन्छ नि तिम्रो भने सिम तिमीले कस्तो केटी मनपर्छ त अब?
कुरा कस्तो केटी मनपर्छ भन्दाखेरि चाहिँ अब हुन्छ नि, I like ladies who are bit घरेलु हुनु पऱ्यो, फेमिनिस्ट हुनु पऱ्यो हुन्छ नि। फेमिनिस्ट इन the sense, अब फेमिनिस्ट भनेको के रहेछ भन्दा अलिक थाहा भएको मैले त्यो भिडियोमा केटाहरू मन पराउँदैन रहेछ केटी मन, अलिक रिजेक्ट बोइज भनौँ न।
अब मोस्टली त्यस्तै केटी टाइपको चाहिँ हुन्छन्, अलिकति फेमिनिस्ट भने म चाहिँ केटाहरूभन्दा ठुलो टाइपको देखाउने।
तर अब फेरि त्यस्तो केटीले चाहिँ एउटा केटालाई मन पराउँछ भनेपछि चाहिँ हिज the only गाई भन्ने हुन्छ नि त। अनि
यदि त्यो केटी लेस्बियन भयो भने चाहिँ
यस्तो हो, कस्तो कस्तो शब्द हो, कस्तो लेस्बियन
हुनसक्छ नि त, किन हो आजभोलिको त जज गर्छ तिमी मान्छेहरूलाई,
होइन, जस्तो गर्ने कस्तो त्यो शब्द भएन क्या। लेस्बियन पनि राम्रै हो नि अब, एलजिबिटिक्यू
आज त दुईजना डेट गर्छ त,
कस्तो दुईजना हौ
उसले अर्को केटी म तिमी दुईजना भएन उसको त तिनजना।
होइन, ठिक छ। लेस्बियन केटीले मलाई मन पराउँछ, मैले पछि थाहा पाएँ भने त त्यो प्रब्लम भयो, तर मैले अगाडि थाहा पाएँ भने कसो प्रब्लम भयो?
जस्तो तिम्रो यदि गर्लफ्रेन्ड छ है, अनि कोही केटीले तिम्रो गर्लफ्रेन्डले किस खायो भने त्यसलाई चिट गर्छ भन्छ कि भन्दैनौ?
गर्लफ्रेन्ड छ त्यो त अब लेडी अब यस्तो हो कि हाम्रो ब्रोम्यान्स हुन्छ नि यो, यहाँ ब्रोम्यान्स, त्यो त त्यस्तो त गर्न अब लेडिजहरूलाई नराम्रो लाग्यो भने त्यस्तो चाहिँ गर्नु हुँदैन, because केटीहरूले गर्छ थाहा छ मलाई।
भन ल। लिपमा किस खायो भने त केटीले यस्तो झ्याप झ्यापमा केटीहरूले त गर्छ नि त मस्ती त, त्यसलाई तिमी चिट मारिदिन्छौ कि लिँदैनौ?
चिट त होइन, चिट त होइन, चिट त भन्न मिल्दैन, तर टम्बो रहेछ भने त्यो त चिटै भइहाल्यो नि, त्यो त अभियसली चिट हो नि।
त्यो केटी चाहिँ टम्बोइ रहेछ।
पछाडि बोय छ, नामको पछाडि बोय छ, के नाम पनि फेरि केटाको छ टम।
होइन तिमी कस्तो सपोर्टमा छौ अरे?
म अर्जेन्टिनाको सपोर्टमा हो होइन, बोर्न राइड र डाई वेरिङ अर्जेन्टिना।
म पोर्चुगलको हो। अनि
नेपाल भयो भने नेपाल सपोर्ट गर्छ 100% त फेरि ए मुई नेपाल सरी नेपाल पुग्दैन, नेपाल मेरो छोराछोरी पनि पुग्दैन, सरी पुग्दैन।
नेपाल त कहिले पुग्छ? नेपाल त पुग्दैन अहिले, हाम्रो छोराछोरीमा पुग्छ होला है।
अब एकदम एकदम बिखर त भन्ने एकदम समय लाग्छ।
बाले सरले के स्टेडियम बनाउँदै हुन्छ, यो प्लेयर त निस्किहाल्छ नि,
स्टेडियम बनाएर मात्र भयो त अनि फेसिलिटिज हुनु पऱ्यो, ट्रेनिङ पनि त्यही लेभलको हुनु पऱ्यो क्या।
गर्छ होला नि त अब नयाँ सरकारलाई।
त्यो ट्रेनिङ र facilities आउन टाइम लाग्छ।
Let's see अब के हुन्छ भनेर चाहिँ।
मेरो घर अगाडिको रोड नबनेको एक वर्ष भइसक्यो, त्यो पहिला बनाऊ अनि
अँ यार कस्तो डोजर राखिदिएको छ हौ आम्बो, इँटा पनि बिग्रिसक्यो बहुत नि रोड।
स्टेडियम बनाऊ त्यसपछि। त्यही भनेर रोड पहिला बनाऊ यार गाइज।
सो बाले सरकार हेर्दै हुन्छ नि बनाउनु होला रोडहरू यताउति ध्यान दिनु होला,
बनाउनु हुन्छ तर अलिक होइन, सबै कुराको टाइम हुन्छ, टाइम दिनुपर्छ।
ध्यान दिनु। सो अनि हाम्रो ग्रुपमा फेरि यस्तो रहेछ, म चन्द्र दाई दिवा को को
अर्जेन्टिना, अजय दाई, म, घिसिङ दाई र कमल दाई, we fucking Argentina supporters
चारजना चाहिँ। अनि अरू चाहिँ किन हामी सपोर्ट गरेनौँ यार, अरू पनि देश छ त यार, दुइटा देशमा।
छन्, तर it's all about अब मेसी रोनाल्डोको डिबेट हो नि त यो भनेको सुरुमा चाहिँ, किनकि अब हालान्ड र एम्बापेको डिबेट भए भए पो तिनीहरूको देश लिनु पऱ्यो।
अँ त हाल त टाइम छ तिनीहरूको त, हल्ला र एम्बापे त धेरै टाइम छ भर्खरै
अनि ब्राजिल चाहिँ कसरी लिन भने शङ्का गर्न मिल्छ क्या। ब्राजिल चाहिँ कसरी लिन त्यसो नि लास्ट हो।
होइन नेमार बिचरा त्यसको पनि लास्ट छैन त।
अब ब्राजिल चाहिँ लिन सपोर्ट गर्न मिल्छ भन्न मिल्छ, तर कट्टर अर्जेन्टिना फ्यान हो म त।
त्यहाँ पोर्चुगललाई जितेन भने चाहिँ ब्राजिल जाओस्।
म बेट प्रमोट गर्दिनँ, तर मैले पैसा अर्जेन्टिनामा हालेको छु।
कसलाई दियो
अनलाइन होइन हौ यो रियल क्यास बेट, रियल क्यास बेट टिभीमा लगाएर हेर्ने हो, ल आइज।
साथी साथीलाई जो सब केटाहरूले यताउति यो म्याच त यो भिडियो आउनुन्जेलसम्म तपाईँहरूले पनि भिडियो हेरिसक्नुभयो होला, I mean video भन्दा नि वर्ल्ड कप हेरिसक्नुभयो होला। सो तपाईँहरूले को कोलाई सपोर्ट गरेर हुन्छ, कसले जितोस् भनेर लागिरहेछ भने कमेन्ट गर्नु, अनि कल्याण मनपर्छ भने कल्याणले मेसेज गर्नु।
क्या त्यो एक्जाममा उयो हुन्छ नि, एक्जाममा एक्जाम दिन बसे जस्तो क्या, अघि के के लेखेको थियो सबै सम्झिनु पर्ने, के के भनेको थियो सब सम्झिनु परिरहेछ यार।
अँ यार रमाइलो त्यो कस्तो राम्रो फुटेज थियो यार अहिलेको यार।
अघि यो र थियो नि त सम्झिनु पर्यो, अब पुरा सम्झिनु परिरहेछ के के भने मैले भनेर।
त्यही भनेको क्या, जोस एकदमै र भिडियो थियो आजको चाहिँ माइन्ड नगर्नु होला। अनि मेबी नेक्स्ट भिडियो चाहिँ म कल्याणसँग चाहिँ नो ह्यान्ड च्यालेन्ज गर्न मन छ तिमीसँग।
नो एन्सर, ठिक छ, थाहा छ, हात बिना च्यालेन्ज हुन्छ।
नो ह्यान्ड च्यालेन्ज भन्नु थाहा छ नि तिमीलाई कस्तो गर्ने, हात बिना मुखले खाने हो। तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ के के खाओस् खा भनेर। पिज्जाहरू चाहिँ मगाउँछ नभन्नु, सस्तो सस्तो भन्नु होला अलिकति।
पैसा पठाएर भन्न
करेला सरेला स्पोन्सर गर्न चाहिँ सक्नुहुन्छ है फेरि तपाईँहरू चाहिँ, स्पोन्सर गरेर जे पठाउनुहोस्। हामी त मेबी भोलि चाहिँ स्टुडियोसँग भिडियो आउनु सक्छ, त्यसपछि चाहिँ कल्याणसँगको च्यालेन्ज आउँछ।
तपाईँले अब त्यो $1 $2 मात्र पठायो भनेर त्यो त्यस्तो सोच्नु पर्दैन, किनकि अघि भने हामीले जब 0.20 पनि लिएको छौँ, 0.20 पनि लिएको छौँ।
अँ यार टिकटकमा यार
त्यो $1
अघि भर्खर टिकटक पनि लाइभ बसेको थियौँ कि, रमाइलो भयो नि त, रमाइलो भएन भने एकछिन फ्रेस भयो नि त, केटीहरूसँग बोल्न पायो।
रमाइलो भयो, रमाइलो भयो, रमाइलो भयो। त्यति त रमाइलो होइन नि हौ, के बोल्न त एकछिन पाइहाल्छ नि। रमाइलो भनेको अब इङ्गेजमेन्ट गऱ्यौँ हामीले नयाँ मान्छेसँग होइन, भ्यू नभए अब चारजना
अँ यार भ्यू नभए पनि टिकटकमा पनि फलो गर्ने, म लाइभ आइरहेको हुन्छ यार। हामी केटाहरू भयो भने केटाहरूको लाइभ आइरहेको हुन्छ यार, फलो गर्नु हामीलाई पनि। अनि उसलाई इन्स्टाग्राममा फलो गर्नु, सेम डट कल्याण छ। तिमी टिकटक चलाउने हो नि त, किनभने अस्तिमा देखाएको थिएँ, तिमीले देखेको छौ,
चलाउँदैन, म अहिलेसम्म बनाएकै छैन, खै चलाउँदैन होला। अरे त्यो त दाइले पो बनाउनु भएको त, त्यो दाइले मलाई बना कि बना भाइ, यति बनाएनस् भने त मेरो भाइ होइन, मिल्दैन होला।
तिमीले बनाएको भिडियो त दाइ देखाइदिउँ यहाँ, नदेखाइदिउँ
के देखाउनु त, देखाउनु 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 न।
होइन, होस् नदेखाऊँ, होइन देखाउँदिनँ म।
त मेरो के भनेको जान्नु, ए यस्तो त म बनाउँदैन, अहिलेसम्म टिकटक चलाएको छैन भनेको, यति बनाएनस् भने त मेरो भाइ होइन, होइन दिन थाल्यो। अब के गर्नु दाइको लागि, त्यति भए नि गरिदिउँ भनेर बनाइदिनु।
सो यही हो आजको चाहिँ एकदम फिलअप कन्टेन्ट थियो। जसो म त खाएको देखाऊँ भनेको, अब यस्तै भ्लग सक्ने भयो। राति अहिले कति 8-9 बज्न आँटिसक्यो, राति भइसकेको छ। सो आजको भिडियो यही छ। अनि तपाईँहरूलाई के भिडियो हेर्नु मन छ भने कमेन्ट गर्नु होला, अनि कोसँग भिडियो हेर्नु मन छ भने कमेन्ट गर्नु होला। अनि अझै दाइ र रिकेश दाइ हुनुहुन्न, अनि कमल पनि आफ्नै काममा बिजी छ। सो अरूसँग भिडियो चाहियो भने चाहिँ कमेन्ट गर्नु होला, म उहाँहरूसँग भिडियो ल्याउने ट्राई गर्ने छु। यति भन्दै आजको यही भिडियो सकाउँछु।
अनि तपाईँलाई आजको भिडियो राम्रो रेस्पोन्स आयो भने अर्को पालि 50मा मुकबाङ हाल्नेछ भने 50 रुपियाँमा
अँ यार स्पोन्सर गर्नु मन छ भने चाहिँ भन्नु होला यार, नत्र त हामी त नेक्स्ट टाइम त 50 वटा झर्छौँ होला यार, दुइटा रारामा। अनि के खाने त्यसमा चाहिँ?
दुइटा रारा तातो पानी खाने।
सो ए बाई बाई साथीहरू, बाई बाई भन्दै।
Bye bye.